फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, एउटा भिन्न प्रसङ्गमा म उपस्थित भएको छु। अहिले बजारमा चलेका हल्लाहरूभन्दा धेरै पर, धेरै पर जुन हाम्रो नियमित काममा पर्दछ हो, त्यो कामको बारेमा कुराकानी गर्न गइरहेको छु। यतिखेर इराकबाट उद्धार भएर अर्की चेली हाम्रो कार्यालयमा आइपुगेकी छिन्। गङ्गा जसको नाम हो, उहाँ इराकमा फस्नुभएको थियो लामो समयदेखि लिएर र उहाँले फेसबुकमा आफ्नो भिडियो बनाएर गुहार माग्नु भएको थियो बचाउनुहोस् भनेर। हामीलाई मात्र होइन, अर्का एक अभियन्ता आङकामी शेर्पालाई समेत जोडेर उहाँले एउटा भिडियो बनाउनु भएको थियो र हाम्रो समन्वयबाट अझ बढी आङकामीजीको प्रत्यक्ष सहभागितासहित र यो संयुक्त प्रयासबाट अहिले एउटी अर्की चेलीलाई हामीले स्वदेश ल्याउन हामी सफल भएका छौँ। यो खुसी दर्शकहरूलाई बाँड्नको निमित्त म छोटो फेसबुक लाइभमा आएको छु। म गङ्गाजीलाई यहाँ देखाउँछु पनि, उहाँ भर्खरै आउनुभएको छ। डिटेल्स त हामी भोलिको कार्यक्रममा दिन्छौँ। आङकामी शेर्पाजी यहाँ देखिनु भएको छ। उहाँ अहोरात्र खटेर समन्वय गर्दै नेपाली चेलीहरूलाई विदेशी भूमिमा फँसेका दुःख पाएका चेलीहरूलाई उहाँ चेलीहरूलाई नेपाल ल्याउनमा, उद्धार गर्नमा एकदमै खटिरहनु भएको छ। म अलिकति कुरा उहाँसँग गरिहाल्छु, अडियोको लागि अलिक नजिक साउन्ड आएको होला पक्कै पनि। यहाँ गङ्गाजी, तपाईँलाई म न्युज 24 को स्टुडियोमा स्वागत गर्न चाहन्छु। हिजो जसरी तपाईँले अनुहार लुकाउनु परेको थियो, आज खुल्न सक्नुहुन्छ तपाईँ। तपाईँलाई बेच्ने दलालहरूलाई कानुनी दायरामा ल्याउन हामी तपाईँलाई पक्कै पनि अब मद्दत गर्छौँ। तपाईँलाई लागेको थियो त्यस्तो ठाउँबाट स्वदेश फर्कन्छु भन्ने लागेको थियो, अलिकति बाँडिदिनुहोस् न दर्शकहरूलाई।
हजुर दर्शक नमस्ते सम्पूर्णलाई। म चाहिँ स्वदेश फर्किने भन्ने तर एउटा सपना सोचेको पनि थिएन। आज अहिले चाहिँ यहाँ रवि सरको स्टोरीमै आउनु सफलता भयो र अङ्कमी सरहरूले सबैको टिमले चाहिँ मलाई सहयोग गरिदिनु भयो। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
अब छोरीलाई भेट्दै हुनुहुन्छ अहिले गएर, कति वर्षपछि छोरी भेट्दै हुनुहुन्छ?
मैले 5 वर्ष।
5 वर्षपछि छोरीलाई भेट, छोरीले चिन्छ तपाईँलाई, के लाग्छ?
त्यो त सायद चिन्दिनँ होला जस्तो लाग्छ मलाई। के अरे मैले फोन गर्दाखेरि पनि को हो भनेर के अरे उहाँले चाहिँ सोध्नुहुन्छ, अनि म मम्मी हो भन्दाखेरि उहाँले अनुहारै लुकाउनुहुन्छ, मसँग प्रायः जस्तो बोल्नु पनि।
हुन त तपाईँ विदेशमा काम गरिरहँदा दुःखको कुरा, तपाईँको श्रीमानको पनि नेपालमा मृत्यु भयो, त्यस्तो वज्रपात पनि तपाईँले सहनु पर्यो र तपाईँले मलाई भर्खरै बताएअनुसार श्रीमानको मृत्यु हुँदाखेरि पनि देश आउनु खबर आयो तर आफ्नो देश आउन पाइएन। त्यति मात्र होइन, काममा छुट्टी पनि दिएनन् तपाईँलाई, आँसु बगाउँदै अर्काको घरमा काम गर्नु पर्यो भन्नुभयो है। यो कति दुःखद कुरा हो। हाम्रा सम्पूर्ण चेलीहरूको यो दुःखद कथा कहिले यो अन्त्य हुने हो? हामी नियमित रूपमा लागि परेका छौँ। म एकैछिन आङकामीजीसँग कुराकानी गर्छु। आङकामीजी, म तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
नमस्ते।
हामी समन्वय पनि गर्छौँ र हाम्रो सामूहिक प्रयास समन्वयमा हामी चेलीहरूलाई उद्धार गर्नमा लागि परेका छौँ।
हजुर,
यो विशेष गरेर गङ्गाजीको केसमा त तपाईँको योगदान अत्यन्त धेरै छ। छोटकरीमा बताउनुहोस्, कसरी सम्भव भयो यो उद्धार गर्न, छोटकरीमा बताउनु होला।
एकदम सर्टकटमा भन्दा चाहिँ स्पेसली पहिलोचोटि हाम्रो नेपाल सरकारको मान्छेसँग गर्नु पऱ्यो। कुवेतबाट ज्ञानेन्द्र शर्मा सरले एकदम सपोर्ट गर्नुभएको छ र उहाँ एकदम धेरै सहयोग, हजुरको नामै धेरै नाम लिइरहनु भएको छ।
हो, उहाँ एकदमै सहयोगी हुनुहुन्छ। मलाई पनि धेरै सहयोग गर्नु, बिल्कुल बिल्कुल एकदम सहयोगी हुनुहुन्छ।
र यो बहिनी निकाल्न धेरै गाह्रो भएको छ। रातको 2 बजीबाट निकालेर दुईवटा ट्याक्सी चेन्ज गरेर ल्याउनु पऱ्यो।
हजुर,
जब यो नेपाल नपुगेसम्म यो बाहिर निकाल्दै थिएन, किन भोलि नेपाल आइपुगेन, फेरि हामी लाइभ पहिले लाइभ भिडियो गरेर भोलि पुगेन भने हामीलाई गाह्रो हुन्छ भनेर।
हो, हजुर,
अनि फेरि त्यहाँबाट चाहिँ रविजीको र मेरो नाम लिएको कारणले गर्दाखेरि हजुर एकदम राम्रो काम गर्नुभएको छ र हजुरको साथमा हामी जतिखेर साथ हुन्छु त्यो भन्दै एकदम thank you so much.
हो, हस् हस्, धन्यवाद। र म दर्शकहरू, मैले अघि नै भनिहालेँ, विषयवस्तु जहाँ गए पनि आफ्नो नियमित काम नियमित कर्ममा हामी फर्किनै सकेका छौँ। यसरी विदेशी भूमिमा फँसेका चेलीहरूलाई आफ्नो माटोमा स्वागत गर्न पाउँदाको गर्वको अनुभूति केही चिजले पनि दिँदैन। यो प्रचारका लागि होइन, यो जानकारी दिनका लागि जरुरी छ र ती दलालहरूलाई नाङ्गो पार्न जरुरी छ र त्यो सिस्टमलाई केही न केही चुनौती दिन जरुरी छ, ती ठाउँहरूलाई चुनौती दिन जरुरी छ जहाँबाट सजिलै नेपाली चेलीहरू विदेशी भूमिमा बेचिन्छन्, पैसा तिरेर किन्छन्, मान्छेले केही समयलाई भनेर लिएर जान्छन् र एउटा मालिकले अर्को मालिकलाई नेपालकी यी चेली मान्छे भेडा बाख्रा जसरी बेचिदिन्छन्, पीडा दिन्छन्। यस्तो बाटो बन्द गर्नका लागि हामीले यो कार्यक्रम सञ्चालन गर्न खोज्दा यो बाटो बन्द गर्न खोज्ने हाम्रो कार्यक्रम नै बन्द गर्ने प्रपञ्चहरू समेत रचिन्छ भने त्यस्ता प्रपञ्चहरूको विरुद्ध लड्ने यथेष्ट साहस र आँट कहाँबाट आउँछ भने यिनी चेलीहरूको आँसुबाट। जब यी चेलीहरूको आँसु प्रत्यक्ष देखिन्छ त्यसपछि त्यसले जुन एउटा प्रतिबद्धता लिन मन लाग्छ त्यो प्रतिबद्धता न कहिले झुक्छ, न कहिले हल्लिन्छ, न कहिले डगमगाउँछ, न कहिले लड्छ, अविरल चलिरहनेछ। बाँकी भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा प्रस्तुत गर्नेछौँ। अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।
भाइ दिदीबहिनी देश विदेश सारा संसारमा जति छरेर हुन सम्पूर्णलाई म एकदम अब खुसीको कुरा जस्तो म सुनाउन गइरहेको छु। हाम्रो टिम साथी यहाँ दावाजी नवीन खड्का, कलाकार नवीन खड्का, हाम्रो किशोर सुनार, अरू टिम यहाँ हुनुहुन्छ। र अहिले यो चाहिँ के के छ भने योभन्दा 6 महिना अगाडि चाहिँ हामीले यो कुवेतमा बेचेको गङ्गामाया तामाङ उहाँलाई निकाल्न धेरै गाह्रो भएको थियो। स्पेसली हाम्रो कुवेतको एमबिसीको ज्ञानेन्द्र शर्मा हुनुहुन्छ, उहाँले चाहिँ एकदम डकुमेन्ट सपोर्ट गर्नुभयो र डकुमेन्ट इराकमा पठाइसकेपछि त्यो बहिनीले निकाल्न धेरै गाह्रो भएको थियो। अनि त्यहाँ इराकमा एकजना हाम्रो शेर्पा भाइ हुनुहुन्छ, उहाँ थ्रु चाहिँ निकाल्न अहिले सफल भयो। हाम्रो दावाजी यहाँ हुनुहुन्छ। र अहिले यो विदेशमा जानु दिदीबहिनीहरू तपाईँहरू म के भन्न चाहन्छु भने तपाईँहरूको लाइफ एकदम गाह्रो छ। आफ्नै मान्छेहरू बेचेको हुन्छ, आफ्नै काका काकी आफ्नै दिदीबहिनीबाट बेचेको हुन्छ। मसँग 4-5-6 जना मलाई दिदीबहिनीको कन्ट्याक्ट हाम्रो दावाजी, हामी नवीनजी, किशोर यहाँ किशोर सुन्दर, हाम्रो नवीन खड्का कलाकार नवीन खड्काजी, हामी एकदम उहाँहरूसँग धेरै लिङ्कहरू छन्। त्यसले गर्दाखेरि तपाईँहरू भागेर नहिँड्नु होला र अलि आफ्नै मान्छेबाट बेचेछ भने तपाईँहरू यो नेपाल सरकारलाई डाँटेर सरकारलाई छलेर जाने काम नगर्नुहोस्। हाम्रो त्यो गङ्गामाया तामाङ चाहिँ हाम्रो आज यहाँ ल्याउन सफल भयो। तर यो केटी यहाँ आइपुग्नसम्म हामीले एकदम डर थियो, किन एयरपोर्टमा चाहिँ त्यो पुलिस केस गऱ्यो भने उसलाई चाहिँ त्यहाँबाट निस्किनु एकदम गाह्रो पर्थ्यो। अनि हाम्रो मिडिया सुद्धै हाम्रो डिए मिडियाको चाहिँ अब दिपक चमलिङजी पनि यता हुनुहुन्छ, उहाँ सुद्धै हामी सबै यता आएको छौँ। यहाँ अब सानो यो एउटा बहिनी कसरी पुगेर त्यहाँ नेपाल फर्किनु कति गाह्रो पर्छ, किनभने उहाँहरू चाहिँ यो नेपाल सरकारबाट चाहिँ बाटोबाट चाहिँ छलेको गाह्रो कारणले गर्दाखेरि निकाल्नु नेपाल सरकारको पनि दोष होइन। फेरि फेरि विदेशमा जाने दिदीबहिनीहरू अलिकति उजुरी गरिदिनु, यसमा अलिक केयर गरिदिनु होला। अनि म बहिनीको कुरा निकाल्दैछु, यहाँ गङ्गामाया बहिनी यहाँ देखाउनु उहाँलाई। बहिनी अनि ल भन्नुहोस् त, तपाईँलाई कति गाह्रो भयो, आज कति खुसी भयो, के के भयो तपाईँको, ल भन्नुहोस् न।
नमस्ते सम्पूर्ण,
अलिक सुन्ने गरी भन्नु, यो कानमा राखेर सुन्ने गरी भन्नुहोस्।
नमस्ते सबैजनालाई। मलाई चाहिँ के अरे
अलिक चिच्याएर भन्नुहोस्, सुन्ने त्यो माथि राख्नु हो।
यो चाहिँ सरी
तपाईँले के के भएको थियो, तपाईँ नेपाल निकाल्नाले कति गाह्रो भएको थियो, त्यो कुरा अलिक सुनाइदिनुहोस् न। त्यसलाई कतिजना मान्छे चाहिँ खालि यो तपाईँको भिडियो लाइभमा राखेर पेजमा राखेर त्यो पेज हाइलाइट गर्नुको लागि मात्रै धेरैजना मान्छे त्यो गरेको हुन्छ। मैले कतिजना भनिरहेको छु भिडियो पहिला निकाल्नु, पहिला भिडियो नगर्नु भने हामी अब दावाजी, नवीन खड्का, हामी यहाँ हाम्रो के अरे किशोरहरू हामी सबै चाहिँ हामी कुरा गरिरहेको हुन्छौँ। अनि त्यो कुरा अलिक सेयर गरिदिनुहोस् बहिनी।
नभन्दा
दिदी त्यो ठिक छ बहिनी, अलिक तपाईँको दुःख तपाईँले सेयर गर्ने, तपाईँ विदेशमा दिदीबहिनी के भन्नुहुन्छ ल भन्नुहोस् त, विदेशमा जाने दिदीबहिनीहरूलाई।
विदेशमा जानुहुने दिदीबहिनीले चाहिँ के भन्न चाहनुहुन्छ भने अब राम्रो हुनेलाई चाहिँ अब काम गर्नुहोस् होइन, नराम्रो हुनेले चाहिँ अब यस्तो उतार गर्ने सम्पूर्ण अब के अरे नेपाली दाजुभाइ दिदी के अरे दाजुभाइहरूले होइन, म चाहिँ यही भन्न चाहन्छु। अनि विदेशमा बस्नलाई धेरै गाह्रो पनि छ र के अरे आफ्नो नेपालमा जस्तो त हुँदैन।
तपाईँ इराक गएको कति वर्ष भयो? तपाईँको बुढा मार्यो भनेको सुनेको थियो, तपाईँको दलालको कारणले तपाईँको बुढा मारेको होला।
हजुर,
बुढा मारेको कति महिना भयो तपाईँको?
कति महिना? मङ्सिर 20 गते 7।
मङ्सिर 20 गते।
हजुर
किनभने त्यो तपाईँको भिडियो चाहिँ त्यो हाम्रो शिला बहिनीले भाइरल गरेको थियो, तपाईँको त्यो यसरी निकाल्नु पऱ्यो भने रवि लामिछाने मेरो नाम निकाल्नु भएको थियो, त्यहाँबाट हामीले तपाईँलाई फलोअप गरेर त्यो गरेको थियो।
हजुर
तपाईँले भिडियो लाइभ गरेपछि तपाईँ बुढा मारे जस्तो लाग्यो, त्यो अलिक सेयर गरिदिनुहोस् न।
हजुर। मैले त्यतिखेर चाहिँ भिडियो सेयर गरिदिएको थिएँ अनि हजुर र त्यो रवि सरको के अरे नाम निकालेको थियो। अनि त्यहाँदेखि मैले पछि आएर चाहिँ हजुरसँग कुरा भयो। हजुरसँग कुरा भएपछि चाहिँ धेरै दुःख गरिदिनु भयो हजुरहरूले होइन। के अरे उता के अरे कुवेतको एमबिसीको सरहरूले पनि त्यो गरिदिनु भयो, उहाँहरूलाई पनि thank you. के अरे विदेश गएको म 5 वर्ष भयो। अनि 5 वर्ष भएपछि म घर जान्छु भन्दाखेरि म्याडमहरूले पठाएन मलाई, भनौँ न चोर दोषहरू के के लाउनु भएको थियो त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ।
यस ठिक छ, ठिक छ, केही छैन, don't worry है ल।
सरी।
केही छैन बहिनी है, ल ल, don't worry, केही छैन। ल हजुर, तिमी नेपाल पुग्यौ होइन, तिमी नेपाल पुग्यौ, नरुन है, तिम्रो साथमा हामी छौँ नि त बहिनी है, तिम्रो साथमा छ नि त, हामी नवीन खरेलजी, हामी सबै हामी छ यहाँ। अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो टिमको साथीहरू यहाँ चाहिँ म के भन्नु चाहन्छु भने यो यस्तो हाम्रो छोरी चेलीहरू यो दलाल गुन्डाले गर्दाखेरि हाम्रो देशको इज्जत खेर नफालिदिउँ। यो बहिनी हाम्रो हात परेन भने यो बहिनीले त्यहाँ धेरै गाह्रो पर्थ्यो। इराकमा बस्ने हाम्रो एकजना शेर्पा भाइ हुनुहुन्छ, उहाँको नाम म लिन्न, उहाँलाई पनि गाह्रो पर्छन्। रातको 1-2 बजीतिर त्यहाँबाट चाहिँ निकालेर ल्याएर उहाँलाई फेरि उहाँको कम्पनीमा नराखिकन त्यो उहाँको मालिकको घरमा राखेर दिदीबहिनीहरूसँग राखेर हामीले चाहिँ उहाँलाई त्यसरी निकालेर ल्याएको। र हामी रात दिन 16-17 घन्टासम्म कराएर बस्छौँ। यो हाम्रो नेपाल सरकारले चाहिँ अब नेपाल सरकारको बाटोहरू उहाँहरू लुगेर जानु कारणले गर्दाखेरि यस्तो गाह्रो भएको र दिदीबहिनीहरू पनि विदेशमा जानुहुन्छ, नेपाल सरकारलाई डाँटेर नगइदिनुहोस्। एउटा सरकारलाई चाहिँ गाली गर्नु साटो विदेशमा बसेर तपाईँ फेसबुकमा ए दुनियाँ सरकार यस्तो यस्तो पुलिस यस्तो भनेर गाली गर्नु साटो नेपाल सरकारलाई चाहिँ तपाईँ गाली नगरिदिनुहोस्। हाम्रो देश आफैले बनाउनुपर्छ। हाम्रो सम्पूर्ण टिमहरू अहिले यो नयाँ सरकार पनि बनेको छ, नयाँ सरकारले धेरै कामहरू गर्न सकिन्छ। सत्यताको साथ दिउँ। र हाम्रो नवीन खड्काजी यहाँ हुनुहुन्छ। नवीन खड्काजी, तपाईँ हामी धेरै साथमा लाग्यो, यो हजुर पनि के भनिदिनुहोस्।
एकदम सबैजना लाइभ फेसबुक हेर्नुहुने सबैलाई नमस्ते भन्न चाहन्छु। बहिनी एकदमै पीडामा हुनुहुन्छ र निकै छटपट्टि एउटा सुनौलो सपना बोकेर यही एयरपोर्टबाट केही धन कमाउला, परिवार पार्ला, परिवारको जोहो गरौँला भनेर विदेश पुगेकी एक चेली ललाई फुकाई इराक जस्तो जो श्रम स्वीकृत नभएको देशमा बेचिएको खबरले हामी एकदमै स्तब्ध थियौँ। आज यहाँ आउँदा बहिनीको पीडा देख्दा हामी निकै भावुक छौँ। गङ्गाबाई बहिनीलाई केही नआत्तिन र अझै पनि धैर्य गर्न र उहाँको श्रीमानलाई पनि मारिदिएको भन्ने काण्ड निकै भाइरल पनि भइरहेको थियो।
त्यो पहिला लाइभ भिडियो गरेछ त्यो इराकबाट
हामीलाई यो अलि पहिल्यै लाइभ भिडियो पनि छ यो काण्ड।
हामीले निकाल्नुभन्दा अगाडि
हामी निकै दुखी रहेका छौँ। एउटा चेली यसरी दिनदहाडै रोइरहँदा र रित्तो हात नेपाल फर्कँदा र इराकमा बेचिँदा हामीलाई पनि एउटा नेपाली दाजुभाइ हुनुमा पनि एकदम पीडाबोध भइरहेको छ। सबैजनाले आउनुहोस्, सबैजनाले यस्तो बहिनीहरूको सहयोग गरौँ। अन्य थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि उद्धार गर्नमा सबैले साथ दिउँ र थोरै भए पनि एउटा नेपाली दाजुभाइको तर्फबाट उहाँहरूलाई यो दुःखमा मलम लगाउन सकौँ र सहयोग गरौँ भन्न चाहन्छौँ। र राज्यले पनि उहाँहरू जस्तालाई साथ दियोस्, दुःख पीडामा मलम लगाउन सकोस्, यही भन्न चाहन्छु।
दाजुजी के बोल्दैन दाजुजी, हामीले धेरै रात दिन एकदम दलालसँग झगडा गर्दा बहिनी ठिक छ है।
धन्यवाद आङ्गामीजी। तपाईँ प्रवासमा रहँदा पनि यही काम र यही सहयोगको बिच नेपालमा आइकन पनि सोही कामलाई, सोही समाजसेवा एउटा पवित्र मन र पवित्र आत्माले चाहिँ अझै पनि फेरि नेपालमा आइकन पनि यही समाजसेवामै लागिरहनु भएको छ। तपाईँको जति पनि दिन छन् यो मैले देखिरहेको छु। न्याय फोन गरिरहनु प्लिज, अहिले हामी लाइभमा छौँ, कल नगरिदिनु होला। म सम्पूर्ण शुभचिन्तकहरूलाई म अनुरोध गर्न चाहेँ। यति भन्दा यी
पिआइपीको डिआइएसपीले फोन गरेको
नानीलाई नेपाल निकाल्नको लागि हामी धेरै टिम लाग्यौँ, तर अन्तत हामीले सफल भएरै छाड्यो। तर यस बिचमा धेरै चलखेल भएको पनि देखियो र बुझियो, महसुस गरियो। ती चलखेल हुनेहरूलाई आज यस नानी नेपाल टेकाउनु हामी सफल भएकोमा यता आङ्गामीजीहरू हाम्रो सम्पूर्ण टिमको तर्फबाट ती बिचमा चलखेल गर्ने यी पीडित दुखी पीडितहरूको चाहिँ आँसु पुछ्नुको साटो ती आँसुमा रमाउन चाहनेहरूलाई यो हामीले चाहिँ एउटा सकारात्मक भनौँ या नकारात्मक भनौँ, म चाहिँ यसलाई चाहिँ झापडै दिन सफल भएकोमा हाम्रो आङ्गामीजी लगायत सम्पूर्ण हामी सबैलाई नै बधाई दिन चाहन्छु। र यी नानीलाई टेकाउनु चाहिँ नेपाल टेकाउनु सफल हुने सम्पूर्ण देश विदेशमा रहनुहुने अरू सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। अझै पनि यसै काम यस्तै दुखी पीडित चेलीहरूलाई उद्धार गर्नको निमित्त अझै लागि पर्न हुन हाम्रो सम्पूर्ण टिमबाट म सादर अनुरोध गर्न चाहेँ। यति भन्दै म चाहिँ बिदा हुन चाहेँ। हस् त, धन्यवाद सम्पूर्ण।
किशोरजी के भनिदिनुहोस् किशोरजी, तपाईँ पनि धेरै खट्नु भएको छ, तब यो चाहिँ देशको सरकारसँग मिलेर तपाईँहरूले काम गर्नुभएको छ।
हेलो,
हाम्रो किशोर सुन्दर
नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुहुने र अहिले जुन आङ्कामी दाईको फेसबुक लाइभबाट हेरिरहनुहुने सम्पूर्ण दाजुभाइलाई हामी नमस्कार भन्न चाहन्छौँ। अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ हाम्रो गङ्गामाया तामाङको जुन आँसु तपाईँहरूले देख्नु भएको छ। उहाँ 5 वर्ष अगाडि इराकमा गइसकेपछि फर्किनु नसकेर र उहाँको श्रीमान चाहिँ केही महिना अगाडि चाहिँ उहाँ यहाँ मङ्सिरमा चाहिँ मारिएको कुराले हामीलाई एकदमै स्तब्ध बनाएको छ।
मङ्सिरमा मारिएको
र विशेष गरेर विदेशमा बस्ने हाम्रो चेलीबेटीलाई पनि आग्रह गर्न चाहन्छौँ, यहाँले जति पनि विदेशमा हुनुहुन्छ सचेत भएर बसिदिनु होला र नेपालमा कसैले हेरिरहनु भएको छ भने यो भिडियो एकदमै सेयर गरिदिनु होला। जो विदेशमा जान चाहने चेलीबेटीहरू तपाईँहरू प्लिज अब इन्डियाको बाटो र कुनै पनि गभर्मेन्टले स्वीकृति नदिएको चाहिँ श्रम स्वीकृति नगरिकन नजानु भन्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज सम्पूर्ण जुन इराकमा बसेर आङकामी दाइले चाहिँ अब चाहिँ उता ताइवानमा बसेर हाम्रो दावाजी नवीनजी नेपालमा बसेर सम्पूर्ण टिमले जुन सहयोग गर्नुभएको छ यहाँको कामप्रति एकदमै सल्युट गर्न चाहन्छु। र आउने दिनहरूमा यो भिडियो सेयर गरेर जनचेतनाको लागि नेपालमा भएका विशेष चेलीबेटीहरूलाई विदेश जानुभन्दा अगाडि चाहिँ श्रम स्वीकृति लिएर जानुहोला यदि बाध्यतै छ भने, नत्र भने चोरी बाटो इन्डियाको बाटो नजानु हुन आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म के भन्छु भने आज पनि अब कति यो लाइभ भिडियो हेर्ने दाजुभाइहरूलाई कति कहानीहरू थाहा छैन होइन। त्यसले गर्दाखेरि हामी नवीन खड्काज्यू, दावाजी अनि हामी सबैले धेरै केटीहरूको कहानीहरू थाहा छ। कतिहरू चाहिँ राति रेप गरेका हुन्छन्, पाहुना आएको ठाउँमा पाहुनाले रेप गर्न दिएका हुन्छन्। अब कतिजना चेलीबेटी कसैले चाहिँ राम्रो ठाउँमा पर्ला। त्यसले गर्दाखेरि यस्तो केसहरू धेरै छ। तपाईँ हामी सबै एउटा केटी मान्छे कोबाट जन्मेको तपाईँ हामी एउटा दिदीबहिनी जस्तो सम्झेर काम गरौँ। हामीले चुनौती धेरै आइरहन्छन्, तर चुनौती चाहिँ हामी केही डराउनेवाला छैन। एकचोटि जन्मेपछि हामी एकचोटि मर्ने नै हो। त्यसले गर्दाखेरि हामी 50-60 जना केटी उद्धार गरेर एकजना मर्छ भने हामी त्यो डर पनि छैन। हाम्रो दावाजी नवीन खड्काजी हामी त्यही वेमा लागिरहेछ र हाम्रो सम्पूर्ण टिमहरू। त्यसले गर्दाखेरि यो बहिनीको लाइभ भिडियो चाहिँ हामीले भेट्नुभन्दा पहिला लाइभ भिडियो गरेको थियो। त्यो लाइभ भिडियो गरिसकेपछि मेरो विचारमा यो अर्कै यो के अरे शिला बहिनीको फेसबुकबाट लाइभ भिडियो गरेपछि त्यो बुढालाई मारिदिएको थियो, यो बहिनीको बुढा मारिदिएको थियो। त्यो मारिसकेपछि के भने यो त्यो दलालले पत्ता लाग्छ भने चाहिँ त्यो दलालले मारिदिएको जस्तो लाग्यो। रातिको कति तपाईँ दिदी तपाईँको देवर कसरी मारे अलिक सुनाइदिनुहोस्, कसरी मारेको र तपाईँ देवरले कसरी मारेको भन्नुहोस् त।
हजुर, अब मङ्सिरको 20 गते हामी यहाँबाट हामी श्रीमान श्रीमती हामी गाउँमा गएको थियौँ।
हजुर
गाउँमा सानो आज पूजा थियो र त्यो आज पूजाको लागि हामी गरेर आउँछौँ।
हजुर
तपाईँ यहाँ नानीसँग दुइटासँग बस्नुहोस्। उहाँ देवरको एउटा छोरी, मेरो एउटा छोरा थियो। त्यसपछि उहाँ 5 बजीसम्म काठमाडौँ थियो र रातको 2 बजे कतिखेर आउनुभयो र कतिखेर मारिदिनु भयो भन्ने हामीले पनि पत्ता घरको जहान हाम्रो आमा बुबा दाजुभाइ कसैले पनि थाहा पाइएन हामीले।
हजुर
त्यसो गरी उहाँलाई निधन पारिदिनु भयो र हामीलाई पनि थाहा भएन। त्यसपछि हामी उहाँकै अब टेन्सनमा हामी उहाँ देवरको टेन्सनमा आजसम्म आज यही केसमा हिँडिरहेको छौँ।
हजुर।
र उहाँ मेरो साकेतै देउरानी हुनुहुन्छ र उहाँ मेरो श्रीमान हुनुहुन्छ।
ओ सर, श्रीमान सर यता आउनुहोस् त।
श्रीमान उहाँ सर उहाँ मेरो श्रीमान हुनुहुन्छ,
दाइ, दाइ उहाँको दाइ तपाईँ हजुरको श्रीमान भएर बोलाएको के?
उहाँ दाई हुनुहुन्छ। हजुर, अनि भनिदिनुहोस् यस्तै।
हजुर नमस्कार सबैलाई। अब बुहारी चाहिँ आज भर्खरै आइपुगेको छ। आज कति गते?
आज कति गते? 11 गते।
एक जुन 25 तारिक भनौँ न आज।
11 गते 25 तारिकमा आइपुगेको छ। अब यो त आश्वासन पनि थिएन मलाई, अब बुहारी निस्किन्छ भन्ने चाहिँ मलाई आश पनि थिएन। कस्तो भने यतातिर भाइको पीडा थियो मलाई, उतातिर बुहारीको पीडा, कस्तो भने आश्वासन पनि थिएन मलाई।
हजुर।
लगभग हिजो थाहा पाएँ मैले, अब भोलि झारिन्छ अब भनेर त्यस्तो कुराहरू सुने होइन, खुसी लाग्यो। अब भनौँ न तलबाट नि उठ्यो भनेर चाहिँ मैले रातको 1 बजी फोन गरेछ, अब कुन सर हुनुहुन्छ होइन, अब मेरो नम्बर दिएको थियो। अनि म ढुक्क भएँ। तर अहिले यहाँ आएन हो होइन, अब के थाहा होइन, न कुनै ठाउँमा समाउँछ कि भन्ने एकदम टेन्सन थियो पनि। तर बुहारीले ठ्याक्कै पनि देखेँ, मन पनि खुसी भएँ होइन। अब भने चाहिँ अब खुसी नै लाग्यो, अब परिवार सबै भेला नै हुन्छ होइन। अब यिनीहरूलाई अब भाइ मान्ने मान्छेलाई अब पक्कै तापनि अब एक दुई शब्द त बुहारीले नि भन्ला, सहयोग त देला होइन। नत्र मलाई अब सहयोग दिने मान्छे भने नि कोही पनि थिएन।
हामी साथमा छौँ। तपाईँहरू चाहिँ फेरि त्यो कोही चेलीबेटी बेचबिखन गर्ने छ, आफ्नै मान्छेहरू छ भने त तपाईँहरू नडराउनुहोस्, विदेशको बारेमा त्यो नपराउनु है तपाईँहरू।
हजुर ए हुन्छ, अब त्यस्तै अब गरौँ। हस् त, मेरो अब यति नै हो।
हस्। सम्पूर्ण मेरो फेसबुकमा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ एउटा मानवता हो। तपाईँ हामी जुनैसुकै जात होस् जेसुकै होस्, तर हामी एउटा मानवता यो संसारमा जानु एकचोटि मर्नुपर्छ। तर मर्नु मरे अगाडि केही राम्रो काम गरे मऱ्यो भने हाम्रो भनाइ त्यति हो। त्यसले गर्दाखेरि यो बहिनीको दुःखहरू सुन्यो भने त भोलि तपाईँले यस्तो केसहरू पऱ्यो भने धेरै गाह्रो पर्न सक्छ। र इराकबाट चाहिँ फर्किनुको लागि धेरै गाह्रो छ। एकजना शान्ता राई भन्ने बहिनीलाई चाहिँ दुइटै खुट्टा भाँचेर पठाएको छ। त्यो बहिनीलाई पनि केही पनि उजुरी न्यायहरू पाएको छैन। यस्तो धेरै दुःख छन् र देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू हाम्रै लाइभ भिडियो गर्दै दाजुजी, हाम्रो नवीन खड्का, हाम्रो किशोरजीहरूको लाइभ भिडियो गर्दा कतिजना एकदम यो आत्मा नभएको धनी धनी एकदम करोडपतिहरूलाई यो कुरा चाहिँ उति इच्छा लाग्दैन। तर हाम्रो भने चाहिँ एउटा मानवता अनि एउटा हाम्रो देश चाहिँ सिङ्गापुर, जापान, अमेरिका जो कसरी बनाउँ, तपाईँ हाम्रो त्यसरी बनाउँ भने हामी युवाहरू लाग्यो भने बनाउन सकिन्छ। र हाम्रो देश चाहिँ संसारको एकदम गरिब देश जस्तो नबनाउँ, संसारको चाहिँ बुद्ध जन्मेको देश, माउन्ट एभरेस्ट भएको। त्यसले गर्दा अहिले चाहिँ म एकदम यहाँ बढी फोन आयो, त्यसले गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनी यो यति सेयर गरिदिनुहोस्। आफ्नै मान्छेहरू कोही जाँदैछ भने इन्डिया, श्रीलङ्का आफ्नै मान्छेबाट बढी बेचिन्छ। त्यसले गर्दाखेरि म हजुरलाई यति रिक्वेस्ट गर्न चाहेँ, यो भिडियोहरू सेयर गरिदिनुहोस्। बढी तपाईँ आफ्नै मान्छेहरू कसरी बिक्री गर्दैछ भने एकदम केयर गरिदिनुहोस्। आफ्नै मान्छेहरू बढी बेचेको छ। यो बहिनीलाई कुनै पनि तपाईँ विदेशमा दिदीबहिनी निकाल्नुहुन्छ भने पहिलोचोटि लाइभ भिडियो नगरिदिनुहोस्। लाइभ भिडियो गर्दाखेरि एकदम गाह्रो हुन्छ, मार्नु सकिन्छ। यो बहिनीको पहिला लाइभ भिडियो गरेको पछि चाहिँ त्यो किनभने त्यो दलालले चाहिँ त्यो उहाँको हस्बेन्डै मारेको जस्तो के सुन्यो। यो बहिनी नेपाल निस्किनुमा धेरै गाह्रो भयो। हामीले चाहिँ स्पेसली कुवेतको ज्ञानेन्द्र शर्मा सरलाई हामी एकदम thank you भन्छौँ। उहाँले ट्राभल डकुमेन्ट बनाउनु भयो। हाम्रो दादाजी रात दिन खर्चमा, नवीनजीहरू कति रात दिन खर्नुभयो। त्यसले गर्दाखेरि देश बनाउनेतिर लागौँ, व्यक्ति धनी होइन देश धनी बनाउँ हामी सबैजना मिलेर। त्योभन्दा अहिले सम्पूर्णले म यहाँ लाइभ भिडियो यहीँ राख्नु चाहन्छु हाम्रो सम्पूर्ण टिमबाट। अनि ल बहिनी, ल पिट नगर्नु है नानु है, तिम्रो लागि हामी साथमा छ, don't worry. अब यस्तो दिदीबहिनीको आँसु चुहाउने मान्छेहरू भोलि तपाईँको छोरी चेली, तपाईँको आमा, तपाईँ एउटा केटी मान्छेको कोखबाट जन्मे तपाईँले त्यही दिन आउँछ। यो चाहिँ मैले बोकेर म आफूले देखेको कुरा हो। अरूलाई रुवायो भने तपाईँ पनि रुवाउनु पर्छ। त्यसलाई अन्तिममा तपाईँ मर्नेसम्म तपाईँको लाइफमा कतिवटा रोग लाग्छ तपाईँलाई कसै केही थाहा छैन। किन म त यो 16-17 वर्ष मान्छे हेरेर मेरो लाइफमा सबै ज्ञान प्राप्त गरेर मैले तपाईँले कुरा सेयर गरेको। तपाईँलाई अहिले पैसा हुन्छ, चिल्लो गाडी चढे हुन्छ, दुनियाँ हुन्छ, त्यो कुरा तपाईँलाई याद हुँदैन। जब तपाईँको जीवनमा रोग लाग्छ, तपाईँको बाउ मर्छ, आमा मर्छ, छोरी चेली मर्छन्, त्यहाँनिर पनि तपाईँलाई याद हुन्छ यो दिदीबहिनी बिक्री गर्नु हुँदैन, मानव तस्करी गर्नु हुँदैन। तर पैसा अहिले मानव तस्करी गर्ने एकदम सजिलो, पैसा कमाउने यति सजिलो छ, त्यो कुरा चाहिँ नगर्नु। त्यसले गर्दाखेरि सम्पूर्ण मेरो देशवासी, देशप्रेमी, देशलाई माया गर्ने सम्पूर्णलाई म यहाँबाट चाहिँ म बिदा लिन चाहन्छु र हाम्रो टिमको तर्फबाट साथ दिनुहोला। तपाईँहरू कहीँ पनि नडराउनुहोस्, हाम्रो सरकार साथमा छ, नेपालको पुलिसहरू साथमा छ। त्यसले गर्दाखेरि तपाईँहरू कोही दिदीबहिनी फसेको छ भने हामी अन्य फटा देशद्रोहीहरूको लागि हामी अन्तिम गर्नु चाहन्छु। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो चुनौती, हाम्रो टिमको चुनौती हो तपाईँहरूलाई। त्योभन्दा अहिले यहीँ राखिदिन्छु। नमस्कार। होइन त दाउजी?
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।